दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ चन्द्र सोताङ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, हजुरलाई पनि धन्यवाद।
अब वर्तमान परिप्रेक्ष्यको राजनीतिलाई हेर्दाखेरि अहिले मेयर हर्क साम्पाङले पूर्वमा छपक्कै आफ्नो तर्फतिर जनलहर बनाएर पश्चिमतिर मोडिने क्रममा हुनुहुन्छ र यो जनलहर, यो हर्क साम्पाङको राजनीतिलाई तपाईँ जस्तो राजनीतिमा दखल राख्ने अथवा राजनीतिलाई बुझ्ने मान्छेले कसरी निहाल्नु भएको छ त?
विशेष गरेर प्रश्नलाई लागि धन्यवाद दिन चाहन्छु। अहिलेको यो समसामयिक विषयहरू, घटना परिघटना जुन प्रकारले उठिरहेको छ, भइरहेको छ, यही विषयमा प्रश्न गर्नुभएको लागि तपाईँलाई धन्यवाद। अब म के भन्न चाहन्छु भने अहिलेको यो समय र परिस्थिति र युग र समयले मागेको चिज चाहिँ भइरहेको हो भन्छु। यो जुन अहिले भइरहेको क्रियाकलाप चाहिँ किन भन्दाखेरि हाम्रो जनजीवनमा भएका अस्तव्यस्तता, समाजमा भएका विकृतिका कुराहरू है, यी यावत कुराहरूको चाहिँ अहिले जुन प्रकारको चाहिँ छर्लङ्ग चाहिँ नि अहिले मेयर हर्क साम्पाङले जुन देखाइराख्नु भएको छ यो ऐनासरी, यो नै भइरहेको छ भन्छु म।
भनेपछि अहिले हर्क साम्पाङको यो जनलहर, हर्क साम्पाङको पछि जनको लहर, जनताको माहौल देखेर ठुला राजनीतिक दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोको भन्छ नि, तपाईँ त एकताका कुनै राजनीतिक दलमा आस्था राख्ने मान्छे, साँच्चै हो त? के लाग्छ तपाईँलाई?
ढाङ्ग्रो होइन, ड्रम सेट बजिरहेछ, उहाँहरू डराइरहेछ, अतालिरहेको छ। अकस्मात यो शक्ति कहाँबाट यसरी चाहिँ उत्पादन भयो धरानबाट फेरि भनेर उनीहरू चकित भइरहेको छ। र उनीहरू अहिले एक प्रकारले कस्तो भइरहेछ भनेदेखि चाहिँ त्यो एउटा भनाइ छ नि, त्यो सातो बेगरको मान्छे भइरहेछ। हर्क साम्पाङको ताप राप, किन भन्दाखेरि जनताको समर्थन अहिले हर्क साम्पाङमै भएको छ। किन भन्दाखेरि उसले उठाएका एक एक एजेन्डा माटोबाट बनेको माटो नै भएकोले गर्दाखेरि अहिले त्यो राप तापले गर्दाखेरि यो जति पनि ठुला दलहरू भनाउनेहरू छ अहिले पसिना काटेर उनीहरू चाहिँ डरले अतालिरहेको छ, उनीहरूको खुट्टा ललबराइरहेको छ, उनीहरूको खुट्टा कहाँ चल्ने निश्चित भएको छैन। त्यो अवस्था चाहिँ अहिले माटोले संस्कृति पार्टीले गर्दैछ। यो चाहिँ देखिएको कुरा हो।
पछिल्लो समयमा यो माहौल देखेर शीर्ष दलका नेताहरूले, ठुला दलका ठुला नेताहरूले हर्क साम्पाङलाई रोक्नको लागि कुलमान घिसिङको प्रयोग गरौँ भन्छ एक थरी विश्लेषकले। साँच्चै हो त? कुलमान घिसिङलाई परिचालन गरेकै हो त हर्क साम्पाङलाई रोक्न? तपाईँलाई के लाग्छ त?
100% कुलमान घिसिङज्यू कुनै मालिकको गोटी हो, उसलाई परिचालित गरेकै हो। र यहाँसम्म पनि भ्याइसक्यो कि हर्क साम्पाङको क्षेत्रमा, निर्वाचन क्षेत्रमा कुलमानलाई उठाइँदैछ, उड्दैछ भन्नेसम्मको यहाँसम्म कुराहरू चाहिँ नि फिजाइरहेको अवस्था छ, आइरहेको कुरा छ। उहाँ गोटी हो। किन हो भनेर भन्दाखेरि गएको भदौ 23 र 24 को अद्भुत आन्दोलन थियो त्यो, कसैले कल्पना गर्न सक्दैन, कल्पनाभन्दा बाहिरको त्यो अद्भुत आन्दोलन थियो, नरसंहार भइरहेको थियो। त्यो समयमा जुन हर्क साम्पाङ छाती फुलाएर मेरो आमा रुँदैछ, म जान्छु भनेर छाती फुलाएर जाँदै गर्दाखेरि अब ती पुराना शक्तिहरू चलबलाउँदै गयो। उसको कन्टेन्टमा आउने को छ त भन्दाखेरि उनीहरूले धेरै सोचेपछि अनि कुलमानलाई चलाएको हो। यथार्थ यही हो। र कुलमानको कुरा किन सुन्यो त फेरि हर्क साम्पाङले र एक एक घन्टा बैठकमा बस्यो भन्दा विश्वास थियो नि, विश्वास थियो कि ऊ पनि नयाँ नेतृत्वमा नयाँमा आउँदैछ। किनभने उज्यालो चाहिँ उहाँले चाहिँ नि त्यो 18 घन्टाको लोड सेडिङलाई हटाएर जनतामाझ छाएको व्यक्ति सत्य नै हो भनेर उहाँले एक घन्टाको समय दिएर भेटेको। त्यतिखेर मन्त्री बन्दिनँ म, बरु हामी चाहिँ नि पार्टी एकता गरेर तपाईँ बन्नुहोस् भन्ने। तर एक घन्टाको मिटिङपछि मेरो हर्क साम्पाङज्यूले फोन गर्दा फोन नउठाउने, तर ती तिनवटा मन्त्रालय जब उहाँले चाहिँ लिइसकेको रहेछ। यस्तो खालको चाहिँ जुन एउटा हुन्छ नि त्यो मान्छेको चाहिँ नि चर्तीकला नि, मान्छेको एउटा जुन हुन्छ नि त्यो सही भएन। त्यस कारणदाखेरि उहाँ पहिला फेरि एउटा प्रचण्डको उहाँ त एउटा गोटी नै त हो पहिला पनि।
अब अहिले पनि केही भएर उसले चुनाव जितेर एउटा संसद दुईवटा संसद उसको पार्टीले लगिहाल्यो भने पनि अन्तमा गएर प्रचण्डको काखामा बस्ने नै हो। म त सिधै भन्छु कुलमानज्यूलाई, के हद पहिला जेनजीभन्दा पहिलाका कहानीहरूमा उहाँको जीवनमा एमसिसीमा उहाँले जुन साइन गरेको छ त्यो कारणले हामीलाई अलिकति अचम्म लागिरहेको थियो, परिस्थिति के के बन्यो होला, त्यो मेटिरहेको थियो क्या। तर जब पछाडिको घटना आइसकेपछि चाहिँ उहाँ गोटी हो भन्ने कुरोमा 100% शङ्का छैन भन्ने कुरा राख्न चाहन्छु।
ठ्याक्कै तपाईँले फेरि एमसिसीको कुरा झलक्कै सम्झाउनु भयो। एमसिसीको चाहिँ बोर्डमा कुलमान सरको पनि रहेछ नि त होइन नाम?
हो त छ, नभएको भए किन आउँछ यसरी, किन बोल्छ एउटा राष्ट्रिय अब चाहिँ नि अब हाम्रो अध्यक्षले किन बोलिराख्नु भएको छ त, उहाँले भनिराख्नु भएको छ, डकुमेन्ट जतातता आइरहेको छ त।
एमसिसीको बारे हर्क साम्पाङले प्रश्न गर्दाखेरि जनताले खोजेको र यो देशले खोजेको उत्तर चाहिँ माननीय मन्त्री कुलमान घिसिङज्यूले दिएन भन्ने कुरा पनि आएछ नि, के लाग्छ त तपाईँलाई?
एमसिसीको बारेमा अब कुलमानजी त्यो बेलाको अब बोर्डको मेन मान्छे हुनुहुन्थ्यो, एमडी हुनुहुन्थ्यो क्यारे। अब उहाँको साइन छ भन्ने आइसकेको छ होइन, बोलिरहेको छ। र जुन हर्क साम्पाङ जो हाम्रो चाहिँ संसदीय पार्टीको केन्द्र अध्यक्षज्यूले उहाँको साइन भइसकेको छ र बारम्बार उहाँले जुन गरेका गतिविधिले गर्दाखेरि अहिले जनतामा फ्रस्ट्रेसन भएको छ। त्यस कारणले उहाँको भनाइ त फेरि मेरो हर्क साम्पाङज्यूको भनाइ चाहिँ मेरो लडाइँ भनेको यी व्यक्तिहरूसँग होइन नि त भन्ने छ। त्यस कारणले यो व्यक्ति कुरा गर्दाखेरि उहाँले खुलेर चाहिँ उत्तर दिइ नराख्नु भएको कुरा चाहिँ हो, फेरि त्यो पनि हो फेरि।
अब अहिले हर्क साम्पाङ मेयर, श्रम संस्कृति पार्टीको अध्यक्ष, उज्यालोको नायक कुलमान घिसिङमाथि खनिराख्नु भएको छ, उहाँको गीतमा छ होइन, देश आफा बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरी सबै मिलौँ अघि बढौँ भन्ने छ नि त एक किसिमको गीत। त्यो किसिमलाई उहाँकै गीतलाई चाहिँ लात हानेर अगाडि बढौ भन्ने आरोप पनि छ नि हर्क साम्पाङलाई।
त्यो चाहिँ होइन, कुलमानजीलाई त यस्तो विरोध गरेको होइन, भएको जुन उनीहरूभित्रको जुन सम्झौता होला अथवा कुनै कुनै कुराहरू होला मन्त्री बन्ने बेलामा अथवा कुनै पनि कुराहरूमा चाहिँ उहाँले ढाँट्नु भएको कारणले यथार्थ कुरा यस्तो हो भन्नु मात्र भने विरोध चाहिँ गरेको होइन र विरोध पनि गर्न चाहन्न, उहाँको विषयमा उहाँ बोल्नै चाहँदैन। तर अब सञ्जालमा मिडियाहरूले बोल्दाखेरि अब त्यति चाहिँ उहाँले बोलिराख्नु भएको छ। अहिले भाषणमा पनि बोल्नु थाल्नुभयो। अब त्यो बोलि नै सकेपछि त उहाँले त अब ठोक्ने नै भयो नि, उहाँको त स्वभाव पनि त्यस्तो छ। त्यस कारण एमसिसीको बारेमा अब कुलमानज्यू चाहिँ त्यहाँनिर चाहिँ आफ्नो के अरे संलग्न छ भन्ने कुरा त साइनबाट बुझ्यो, त्यस कारणले त्यो भएको हो।
अब कुलमानलाई त अब तपाईँले गोटी भन्नुभयो, चन्द्र सोताङ पनि एकतागत हर्क साम्पाङमाथि खनिराखेको मान्छे 6 अरब काण्डले, कतै चन्द्र सोताङ पनि जसपाको गोटी त होइन हर्क साम्पाङलाई सक्ने, के छ तपाईँको भनिदिनुहोस्, आज प्रश्न पारिदिनुहोस् है जनतालाई।
साह्रै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ। मैले उहाँलाई उहाँको बोली अनुसारको 5 वर्ष उहाँले मलाई ठाउँमा पुऱ्याउनुहोस्, 5 वर्ष मलाई समय दिनुहोस्, त्यो 5 वर्षमा मैले देखिने खालको जनताले महसुस गर्ने खालको मैले विकास गरिनँ भने मलाई फ्यालिदिनुहोस् भन्नुभएको छ। त्यस कारणले त्यहाँसम्मको लागि चाहिँ म हर्क साम्पाङलाई मेरो 7 पुस्ते कसम खाएर हुन्छ कि उहाँलाई म साथ दिन्छु। तर उहाँले पनि गएर माथि गएर चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ सभासद बनाउन थाल्यो भने, आफ्नो आफन्तलाई नै सभासद बनाउन थाल्यो भने विरोध गर्नमा चाहिँ फेरि चन्द्र सोताङ कोहीसँग डराउनलाई छैन। किन यो बिल्कुल यो चाहिँ धरती माटोको पार्टी हो भनेर हामीले समर्थन गरेछौँ, अब लाग्दैछौँ हामी जिउ ज्यान लाएर। त्यस कारणले मलाई लाग्छ हर्क साम्पाङज्यूले हामीलाई त्यस्तो निराश बनाउनुहुन्छ जस्तो लाग्दैन पनि। र उहाँलाई जबसम्म मन्त्री यो देशको नेतृत्व बन्दैन तबसम्मको लागि म भन्छु, अब बुझ्ने शब्दमा चाहिँ 7 पुस्ता कसम खाएर उहाँलाई साथ दिन्छु चन्द्र सोताङलाई। र म जसपाको के थियो र को थियो भन्ने कुरा चाहिँ मेरो धर्म निभाएको थिएँ मैले जसपाको। जब मैले प्रेस मिट गरेर मैले पार्टी परित्याग गरेँ त्यसपछि मेरो धर्म अब हर्क साम्पाङको अभियानलाई, देश बनाउने अभियानलाई मेरो 7 पुस्ता कसम खाएर अब म सघाउँछु भन्ने कुरा चाहिँ म यहाँ हजुरको यो च्यानलबाट, चर्चित च्यानलबाट भन्न चाहन्छु। र चन्द्र सोताङले बोलेपछि त्यो पुरा नै गर्छ, किनभने जसपाका केन्द्रीय नेता अशोक राईज्यूलाई पनि संयोजक बनेर पनि उहाँलाई निर्वाचनमा बोकेर मन्त्री बनाएर छोडियो, शिक्षा मन्त्री बनाएर छोडियो।
मेरो ब्याकग्राउन्ड हेर्ने भने अब हर्क साम्पाङलाई पनि म जस्तै र म हामी सबै लागेर उहाँलाई नेतृत्वमा नपरेसम्म यो चन्द्र सोताङ कसैले केही गर्न सक्दैन, हल्लाउन सक्दैन। मेरो बानी त्यस्तो छ, मेरो जन्मको बानी त्यस्तो छ।
चन्द्र सोताङले एकाएक अशोक राईलाई छोडेर हर्क साम्पाङलाई समर्थन गर्नुको कारण आज खुलस्त पारिदिनुहोस्। नेपाली जनतालाई झोक्क्याउने छोक्याउने कोसिस नगरिकन अगाडि ठ्याक्कै भनिदिनुहोस् न त। आज अशोक राईलाई किन त्याग्नुभयो तपाईँले, हर्क साम्पाङलाई किन छान्नुभयो त?
साह्रै राम्रो प्रश्न गर्नुभयो। लु धन्यवाद, साह्रै मिठो प्रश्न गर्नुभयो, धन्यवाद छ। मनको कुरा यसरी राख्नु पाइएको छ यो च्यानलमा, खुसी लाग्यो। हर्क साम्पाङलाई मैले किन चाहिँ नि विरोध गरेको सञ्जालमा आयो, तर उहाँले मैले विरोध गरेको छु भनेको छैन। हर्क साम्पाङले मैले नै विरोध गरेको हो भनेको छुइनँ। छु चाहिँ के हो भन्दाखेरि 6 अर्ब पैसा चाहिँ नि हामीलाई चाहिँ नि विदेशी ऋण चाहिँ नेपाललाई दिएको, त्यो पैसा यहाँ लगाउँ, 6 अर्ब 21 करोड 18 लाख त्यो दिएको मन्त्रीले डकुमेन्ट लिएर दिएपछि म उसको धर्म निभाउन लागेको हो र मैले भनेकै हो मेरो साहबलाई। पछि गएर हाम्रो कुरा त्यो कुरा गर्दाखेरि मेरो साहबले भन्यो त्यो 6 अर्ब होइन क्या चन्द्रजी, चन्द्र सर, विदेशबाट 1 रुपियाँ लिने होइन क्या, अब हामी आफै नै उठ्नुपर्छ, आफ्नै खुट्टामा उठ्ने, अर्का खुट्टामा उठ्ने होइन भन्नुभयो। त्यसो हुँदा हुँदै मेरो मन कुरा ठिक हो भन्ने मनमा लाग्दा लाग्दै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन चाहिँ नै हुनु बित्तिकै जब उहाँ चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ बल्ल बल्ल एक बारको जिन्दगीलाई हथेलामा लिएर उहाँ जानुभयो नि, म मेरो धरती आमा, मेरो मातृभूमि रुँदैछ, म एउटा फुच्चे गएर म आँसु पुछ्छु, म छु आमा भन्दै जानुभयो नि, म रुएको थिएँ त्यो रात, म रुएँ त्यो भिडियोहरू हेरेर। त्यसपछि म त्यही बेलादेखि चाहिँ म चाहिँ श्रम संस्कृति पार्टीमा आइसकेको रहेछु। त्यहीँबाट हृदयबाट चाहिँ मौखिक रूपमा चाहिँ कार्तिक 22 गते प्रेसमिटबाट आएको। त्यसो भयो। अब अशोक राईले चाहिँ किन छोड्यो भन्दाखेरि अशोक राई एउटा ब्रान्ड हो, पुरानो ब्रान्ड, तर अहिले त प्रोम्याक्सको समय छ, पुरानो ब्रान्ड हो। र अर्को कुरा जमिएको पोखरी हो, बग्दैन। अनेकौँ सङ्गठन बनायो, टाउके फुट्दिने, फेरि पेन्डुलम हामी त लुन त ठिकै छ भन्यो, फेरि थुक तेल गर्यो, खर्च गर्यो, पैसा पेल्यो, समय पेल्यो, धुने गरेर फेरि सङ्गठन बनायो, माथि टाउको फुट्छ, फेरि म पेन्डुलम, म जस्तै पेन्डुलम। अनि हामी चाहिँ के हो, आफ्नो भविष्य हेर्नु पर्दैन? खालि त नीति र विधान राम्रो छ भन्दा उहाँ पर उनीहरू मन्त्री बसेको हेर्ने र अनि उनीहरूले चुवाको आँ गरेर बसिराख्नु हो। म पनि यही माटोको पुत्र हो नि त, हर्क साम्पाङले उठाएको चाहिँ जुन शब्दहरू त्यही हो नि म पनि। त्यसो भन्दाखेरि मैले जसपालाई छोडेको, तर अशोक राई नराम्रो होइन, राम्रो हो, तर उसको सङ्गठन उहाँको सङ्गठन कहिल्यै बढ्दैन। बिजोग त्यो भएकोले गर्दा राजनीति भनेको शक्ति आर्जन गर्नुपर्ने हो र पार्टी भनेको एउटा चाहिँ समाजसेवा गर्ने एउटा सेवा थलो हो र नेता भनेको त एउटा के अरे त्यो भोलिन्टर्स हो र चलायमान हुनुपर्छ भोलिन्टर्स। त्यस कारणले मैले त्यहाँ चाहिँ जमिनी भयो। त्यस कारणले अब यो सही एजेन्डा र सही अब चलायमान एउटा देशलाई समुन्नत समृद्धिलाई लान सक्ने पार्टी, सबै खालको बातको फ्युजन चाहिँ हर्क साम्पाङको भन्ने जब मैले अध्ययन गरेर मनन गरेँ त्यसपछि म चाहिँ हर्कवादमा लागेको हो।
अब ठ्याक्कै यो हर्कवादमा आउनुभयो, हर्कवादमा आएपछि त्यो 6 अरबको काण्ड चाहिँ के रहेछ त? तपाईँले सही देख्नुभयो कि गलत देख्नुभयो त?
त्यो चाहिँ राजनीति।
राजनीतिको
मैले धराउ निभाएँ, अन्त त बुझ्दाखेरि राजनीति।
राजनीतिक रहेछ।
किन राजनीति रहेछ भन्दाखेरि नगर स्थानीय सरकारको गेट भट्काउने 11-12 दलले चाहेको भए मेयरलाई साइड राखेर उपमेयरको नेतृत्वमा जनताको सिग्नेचर क्याम्पिङ गरेर माथिदेखि तलसम्म मिलेर देश त जे पनि गर्न तयार हुन सक्ने स्थिति छ नेपालमा, गर्नु सक्छ नेताहरूले। त्यो 6 अर्ब राख्नु सक्दैन थियो, चलाउन सक्दैन थियो। त्यसको लागि कतिवटा कार्यक्रम गर्यो, कतिवटा मिटिङ गर्यो, मन्त्रीसम्म आयो। अशोक राईको पार्टी ठुलो हुने भने एउटा खुट्टा तान्ने, अर्कोले लु गरौँ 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 भन्ने, अर्कोले होइन भन्ने, अर्कोले फोनै नउठाउने। त्यसो भइसकेपछि के हो भन्दाखेरि चाहिँ राजनीति। अब चाहिँ त्यो जुन सप्तकोशीको प्रोजेक्ट चाहिँ हर्क साम्पाङ मेयरलाई अब मन्त्री बनाउने माथि नेतृत्वमा पुर्याउने, त्यसपछि यो सप्तकोशीको प्रोजेक्ट पनि बन्छ। यो 6 लाइनको बाटोको गीत गाइरहेको छ अन्य दलका साथीहरूले, त्यो पनि बन्छ। बाटोघाटो सडक पुलहरू बाँकी छ, त्यो पनि बन्छ, देशै नै बन्छ। यो कुरा चाहिँ मैले हजुरको यो मिडियाबाट, यो अत्यन्त चर्चित मिडियाबाट भन्न चाहेँ। कुरो त्यति छ।
अब यो अहिले पछिल्लो समयमा हर्क साम्पाङले जहाँ जहाँ काम गर्छ त्यहाँ त मुद्दा लागिरहेछ नि सोताङ सर, होइन? हर्क साम्पाङले अब बस पार्क अब उद्घाटनको सङ्घारमा पुग्यो, त्यहाँ पनि मुद्दै लाग्यो। यता निशाने ट्याङ्की बनायो त्यता पनि मुद्दै लाग्यो, उता दुईटा कोकाको पाइप लगायो त्यता पनि मुद्दै लाग्यो। अहिले पछिल्लो समयमा सुम्निमा पारुहाङमा पनि मुद्दै लागिरहेछ। भनेपछि यो देशमा राम्रो काम गर्नु हुन्न रहेछ त कि के हो? आज प्रश्न पारिदिनुहोस् त।
धन्यवाद छ। हो, यो पनि एकदमै चाहिँ अहिले एकदमै यो जनता र सबैमा खेलिरहेको प्रश्न छ। धन्यवाद छ। हाम्रो वार्ड नम्बर 5 मा त्यो सांस्कृतिक खेल मैदान पनि अहिले बन्द भइरहेछ।
बन्द भइरहेछ, त्यहाँ पनि मुद्दै गएको हो।
अब के हो भन्दाखेरि चाहिँ यो चाहिँ विरोधीहरूको काम हो। अब ठेट भाषामा नाक दुखेको होइन, अब इङ्ग्लिसमा अब अथवा अलिक अर्को भाषामा चाहिँ इगो भन्छ यसलाई, तर त्यसले केही नाप्दैन, केही नाप्दैन, केही बित्तो केही नाप्दैन। जित सत्यको हुन्छ, सत्यको बाटो साँघुरो हुन्छ, यस्ता फटाहरूको बाटो त फराकिलो हुन्छ, तर केही समयको लागि हो। तर जित सत्यको हुन्छ, त्यो सबै कुराहरू बन्छ। कुरा त्यति हो, त्यो केही पनि होइन। इगो हो, नाटक हो, हर्क साम्पाङलाई सिद्धाउँ भन्ने हो, यो हो त्यो हो। हर्क साम्पाङ फुटबल हो, फुटबल हो त अनि भन्छ त आफैले, जति चाहिँ पछाडि माथि उभिन्छ। त्यस कारण यो केही पनि होइन। जे जे कुराहरू अहिले तमासा देख्ने यो सबै सबै खत्तम हुन्छ, अन्तिममा सत्यको विजय हुन्छ। त्यो जे जे रोक्यो सबै कुरो हुन्छ।
अब चन्द्र सोताङ योभन्दा अगाडि जसपा पार्टीमा हुनुहुन्थ्यो तपाईँ, जसपा त्यागेर अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ। स्वार्थ के छ त तपाईँको?
धन्यवाद। मेरो स्वार्थ चाहिँ सबभन्दा देश बन्नुपर्छ, देश समृद्ध सुशासन हुनुपर्छ र जनताहरू एकै खालको हुनुपर्छ, एकै लेभलमा आउनुपर्छ। त्यसलाई समाजवाद पनि भन्छ। त्यही भएर मैले टाउन प्लानिङको कुरा पनि गरिरहेको छु। मैले चाहिँ श्रम संस्कृति पार्टीको विधानमा अडिनुपर्छ भन्ने कुरा पनि राखिरहेको छु। किनभने नेता घर दस्ताले अनि हामी जनताको भोटरहरूको चाहिँ एकताले हुनुपर्छ भन्ने छैन, एकै नासी हुनुपर्छ। सेम लुगा लाउने, सेम खाने, सेम खालको हिँड्ने, सेम खालको त्यस्तो खालको चाहिँ बन्नुपर्छ। त्यसको लागि चन्द्र सोताङ मलाई पद प्रतिष्ठा मैले केही त्यस्तो कुराको लागि मैले लागेको पनि होइन, गरेको पनि होइन। तर केन्द्रीय अध्यक्ष, संसदीय पार्टीका केन्द्रीय अध्यक्षज्यूले यदि चन्द्र सोताङलाई जिम्मा दिएको खण्डमा म त्यो जिम्मालाई सिरोपर गरेर मेरो आफ्नो हृदयबाट तन मन सम्पूर्ण कुराले त्यो जिम्मालाई चाहिँ म चाहिँ पुरा गर्नेछु। त्यो चाहिँ जनता र देशको लागि गर्नेछु। तर अहिले म केही कुरामा छुइनँ, सिर्फ समर्थक हो, त्यति नै छु।
कतिपय मान्छेले त फेरि तपाईँले अब उताबाट पार्टी छोडेर आउनुभयो, उता अब तपाईँ निकै ठुलो पोस्टमा हुनुहुन्थ्यो होला, अब त्योभन्दा त्यो पोस्टमा पाउनु होला यता श्रम संस्कृति पार्टीमा, होइन?
हजुर हजुर,
तपाईँले सोचेको मनले चाहेको जस्तो नपाउला। अनि फेरि भोलि गएर फेरि चन्द्र सोताङ श्रम संस्कृति पार्टीमाथि र हर्क साम्पाङमाथि खनिने चाहिँ कतिको उयो छ त? खनिने प्रबल सम्भावना कतिको छ त?
धन्यवाद छ। यो एकदम सही छ प्रश्न। चन्द्र सोताङले जुन कुरा बोल्यो त्यो गर्छ र जति पनि लान्छनाहरू छ त्यो बोलेर सकिँदैन, काम गरेर देखाउने हो। यदि मैले मेरो पार्टी अध्यक्षले मलाई कुनै पनि जिम्मा दिएन भने पनि म कुनै रिस राख्दिनँ, कुनै मेरो केही हुँदैन। देशको लागि हो म अहिले माटोमा लागेको, जनताको लागि हो, मेरो आउने भावी पुस्ताको लागि हो। त्यस कारणले गर्दाखेरि म हर्क साम्पाङ जो मेरो अब केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले जिम्मा दिनु भएन भने, जुन जिम्मा दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर जिम्मा दिनु भएन भने म खुसेर हाँसेर नाच्दै पार्टीको सङ्गठनमा कुद्नेछु, बनाउनेछु, हिँडिरहेको छु, गरि पनि रहेको छु। र जबसम्म उहाँ यो देशको नेतृत्व पुग्दैन तबसम्म चन्द्र सोताङले अब साथ छोड्दैन। यदि साथ छोड्यो भने म आजै मात्र यो चाहिँ चर्चित मिडियाबाट के भन्न चाहन्छु भने, यदि हर्क साम्पाङलाई मैले विरोध गर्नु पर्यो भने, भ्रष्टाचार गऱ्यो भने म विरोध गर्छु, उसकै पार्टीमा रहँदा, यही माटोमा रहँदाखेरि पनि म विरोध गर्छु। त्योभन्दा बाहेक चाहिँ हर्क साम्पाङ जबसम्म यो देशको नेतृत्वमा पुग्दैन तबसम्म म हर्क साम्पाङ अथवा माटोमा म जहिले पनि लागिराख्नेछु, संसदीय पार्टीमा लागिराख्नेछु। यदि यो कुरा मेरो गलत भएको भने म जहाँ बस्छु त्यहाँबाट सबैजना भेला भएर लातै लातले दिएर मलाई धरान निकाला गरिदिनु होला। यो प्रतिबद्धता राख्न चाहन्छु यस चर्चित मिडियाबाट।
अब तपाईँले हर्क साम्पाङले भ्रष्टाचार गर्यो भने म विरोध गर्छु भन्नुभयो होइन, भोलि गएर हर्क साम्पाङ पनि अरू अहिले भइरहेका शीर्ष नेताहरू जस्तै जनता र देशप्रति गद्दारी अथवा काम नगर्ने मान्छे निस्क्यो भने हर्क साम्पाङलाई के गर्नुहुन्छ त तपाईँ?
त्यो बेलामा त त्यही त विरोध हुन्छ, खण्डन हुन्छ।
त्यस्तो गर्छ जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त हर्क साम्पाङले गर्नु भनेको चाहिँ मेरो विचारमा चाहिँ अब झुन्डेर मर्नु जस्तै लाग्छ, झुन्डेर मर्छै जस्तो लाग्छ है। यति भ्रष्टाचार चाहिँ उसले चाहिँ होइन, उसको नामबाट काहीँ काहीँबाट हुन्छ नि, काहीँ काहीँबाट हुन्छ नि त। अब के उहाँ सिङ्गोले त गर्दैन, त्यो त 100% हो। तर पनि अब यो हुन्छ नि त, अब थुप्रो सञ्जाल छ, दुनियाँ अब आठेरिका दुनियाँ छ नि त।
श्रमदाता कार्यकर्ता।
यस्तोको कारणले उसको नाम मुछेर दुनियाँ हुन्छ, त्यसमा त म पत्याउनेवाला छुइनँ होइन। तर श्री मेयर हर्क साम्पाङले चाहिँ त्यो गर्नु भएन, गर्दैन। गरेको खण्डमा चाहिँ सबैभन्दा ठुलो फेरि त्यहीँ पार्टीभित्र चाहिँ आन्दोलन अथवा त्यहीँ खण्डन हुने विभिन्न कुराहरू त्यहीँ हुन्छ भन्ने हो। तर त्यसो गर्नुहुन्न। उहाँले त कसम खाइसके एक पैसा खायो भने मरिजाउँ, उसको लागि त भ्रष्टाचार गर्नु भनेको त मृत्यु हो, त्यो हो। त्यस कारणले त्यसमा ढुक्क र अरू सबै जोडिनुपर्छ भन्ने।
अब अन्तमा जाँदा जाँदै संसारभर छरिएर बसेका नेपालीहरूलाई चन्द्र सोताङको के छ त सल्लाह, सुझाव, सन्देश?
धन्यवाद छ। यो लोकप्रिय च्यानलबाट म हृदयबाट के भन्न चाहन्छु भने एकपल्ट मनन गरौँ, हृदयमा राखौँ, हात छातीमा राखौँ अनि मनन के गरौँ भन्दा यो देशमा 70 वर्षदेखि यता होइन, यो देशमा 70 वर्षदेखि यता राष्ट्रपति, राजा, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति होइन, अनि सिडिओ, अनि पुलिसका चाहिँ नि मेन लिडर, अनि हरेक यो चाहिँ नि यो राज्यको संयन्त्रभित्र, यो राज्यको विभिन्न अङ्गहरूमा को मान्छेहरू छन्? छातीमा हात नढाँटी भन्नुपर्छ है, कुन खालको मान्छेहरू छन् त्यहाँ? पक्कै पनि थेप्चेहरू त छैन है। मेरो मतलब फेरि यो के अरे यो जाति नभन्नु होला प्लिज, थेप्चेहरू छैन। किन बनाइएन थेप्चेहरूलाई त्यो अङ्गहरूमा? त्यो अङ्गहरूमा किन त्यो थेप्चेहरू राखिएन, किन भएन भन्दा अहिलेको पीडित अहिलेको जनताहरूले सचेत भएर बुझ्यो। त्यसकारण अबको युग के हो भन्दा संस्कृति पार्टी जस्तो व्यक्ति, हर्क साम्पाङ जस्तो व्यक्तिले नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ युग आयो है। किन आयो भन्दाखेरि यो देशको हरेक अङ्गमा अब त हामी थेप्चेहरू पनि आउनुपर्छ है भनेको हो नि त। यसको मतलब जात भनेको होइन। ब्राह्मण दाजुभाइहरू एकदम राम्रो हुनुहुन्छ। 70 वर्षसम्म, 70 होइन अब 205 वर्ष भनौँ न, 250 वर्ष हो नि अब होइन, नेतृत्व गरेको त ब्राह्मण दाजुभाइहरू सबै राम्ररी गर्नुभयो, राम्रो गर्नुभएको छ। तर थेप्चेहरू चाहिँ आएन भनेर त सञ्जालमा अरूहरूले ब्राह्मण विज्ञहरूले बोल्दैछ नि त। त्यसको उपजमा हर्क साम्पाङ जस्तो एउटा नेतृत्व जन्म लिएको छ। त्यस कारण अब छातीमा हात राखेर अब चाहिँ हामी बुझौँ, सचेत रहौँ। सबै नेपालीहरू, 3 करोड नेपालीहरू हामी एउटै जातका छौँ। जात दुईटा मात्र छ, महिला र स्त्री। यो हामी यो दुईटा जातको चाहिँ हामी एकै भएर संसारभरि बसौँ, नेपालभरि बसौँ र यसको समृद्ध र सुशासनको कार्यमा लागौँ र समाजवादको काममा लागौँ। यो नै भन्छ संसदीय पार्टीले। र यो संसदीय पार्टीमा देश विदेश र नेपालभरि अधिराज्यबाट सबैले जुटौँ र आउने चुनावमा अत्याधिक मतले बहुमत गराइदिउँ र नेतृत्वमा मेरो हर्क साम्पाङलाई पठाइदिउँ। त्यसपछि हाम्रो जीवन र यो देशको सुशासन आउँछ भन्ने कुरा म अन्तमा राख्न चाहन्छु।
हस्।
धन्यवाद।